दर्शकवृन्द नमस्कार। म इको फ्रेन्डली अर्ग्यानिक फार्मबाट बोलिरहेको छु। यो चाहिँ नि बुद्धभूमि नगरपालिका वडा नम्बर 9 बकुलीपुर, कपिलवस्तु जिल्ला, नेपालमा पर्दछ। हामी विगत 3 वर्षदेखि यो भर्मी कम्पोस्ट अर्थात् गड्यौला मल बनाउँदै आएका छौँ र यसलाई हामीले आफ्नो खेतबारीमा फलफुल, तरकारी, अन्नबाली आदि इत्यादि विभिन्न प्रयोजनमा प्रयोग गरिराखेका छौँ र यसबाट हामीले जुन 3 वर्षको अनुभवमा जुन प्राप्त गरेका छौँ, निश्चय नै यो हाम्रो धरतीको लागि, हाम्रो माटोको लागि एकदमै यो राम्रो सिद्ध भएको छ। जहाँ रासायनिक मलको प्रयोग गरेर यो माटो चाहिँ नि यसको अवस्था खस्किँदै गएको छ, माटो बन्जरीकरणतिर गइराखेको छ भने यो प्राङ्गारिक मल अर्थात् यो चाहिँ नि भर्मी कम्पोस्ट मलको प्रयोगबाट त्यो बिग्रेको संरचना, बिग्रेको माटो आदि इत्यादिलाई यसले पुनः फेरि सुधार गर्ने क्रममा ल्याउँदैछ। यस्तो हाम्रो चाहिँ नि अनुभवले बताइराखेको छ र यसको प्रयोग गरेपछि हाम्रो धरती माता पनि जोगिने छिन्, हाम्रो माटो चाहिँ नि सुधार हुनेछ र यसबाट उत्पादन भएको जे जति चाहे अन्नबाली होस्, चाहे तरकारी होस्, फलफुल होस्, त्यो चाहिँ नि स्वास्थ्यकर हुनेछ। हाम्रो मानव स्वास्थ्यको लागि यसले राम्रो फाइदा गर्नेछ र चाहिँ हाम्रो जुन वातावरण प्रदूषित भइराखेको छ त्यो पनि यसको प्रयोगबाट सुधार हुनेछ। यही क्रममा आज मैले यहाँलाई एउटा जानकारीमूलक भिडियो बनाउँदैछु र यहाँ तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ नै भर्मी कम्पोस्ट गड्यौला मल हो र यो भर्मी कम्पोस्ट गड्यौला मल विगत हामी 3 वर्षदेखि उत्पादन गर्दै र यसको चाहिँ नि विभिन्न प्रयोजन भनाइको मतलब आफ्नो खेतीमा प्रयोग गर्नुको साथसाथै केही व्यावसायिक किसिमले पनि हामी यसको उत्पादन गरिराखेका छौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। अहिले भर्खर मैले यो विगतका दिनमा प्रयोग भएका जुन हाम्रो प्याकेट छ त्यो प्याकेटमा अलिकति केही सुधार ल्याइएको छ। यो 1 किलोको प्याकेट हो र यो चाहिँ 2 किलोको प्याकेट छ र यस्तै गरी हामीले 5 किलोको एउटा झोला छ र चाहिँ 25 किलोको बोराका साथै सबभन्दा ठुलो 40 किलोको बोरामा हामी प्याकिङ गरेर विभिन्न ठाउँमा यसको सप्लाई गरिराखेका छौँ। र अहिले यो नयाँ जुन प्याक आएको छ यसको अहिलेमा चाहिँ यो भर्खर अहिले यो तौलेर जोखेर वेट गरेर मैले यहाँ प्याकेटमा केही भरिसकेको छु र अहिले म चाहिँ यसको सिलिङ गर्ने प्रक्रियामा छु। यो सिल गरेर त्यसपछि यो मार्केटतिर पठाउने हामी सुरसारमा छौँ। यसैको जानकारी म यहाँलाई चाहिँ दिन चाहन्छु। यो यसरी चाहिँ एउटा यो सिलिङ मेसिन छ, यो सिलिङ मेसिनमा यसरी राखेर हामीले यसलाई प्याक गर्छौँ। र यो यसरी प्याकिङ गरेपछि पक्कै यो हाम्रो चाहिँ नि माल पनि सुरक्षित हुन्छ, यसमा भएका जुन मोइस्चर छ त्यो मेन्टेन रहिरहनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यसरी प्याकिङ हामी गर्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो यसको बारेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि भोलिको दिनमा फेरि नयाँ नयाँ जानकारीमूलक कुरा यहाँलाई उपलब्ध हुने नै छ। हवस् त, धन्यवाद, नमस्कार।